यो साल आउँछु आमा, अर्को साल त पक्का। आवाजमा हल्का अविश्वासपन झल्किरहेको थियो, तर आँखाभरि अनेकौं सपना अनि सङ्कल्पहरू थिए। परिवारलाई पेटभरि खाना दिनुपर्ने जिम्मेवारी। पहिलो साल हात खाली थियो। आमाले भनिन्, छोरा ढुक्क बसेछ है, यहाँ सबै ठिक छ। तर भित्रभित्रै उनी टप्किन लागेका आँसु अनि काप्दै गरेको स्वर लुकाइरहेकी थिइन्। तेस्रो साल बुढाबा थलिए। छोराले पठाएको पैसाले औषधि त किनियो, तर आफ्नै छोराको स्पर्श नपाएर बुबाको मुटु दिनदिनै गलिरह्यो। पाँचौँ साल छोरीले सोधिन्, बुबा हजुर कहिले घर आउने? फोनको त्यो पारी मौनता थियो। के भन्नु, के सम्झाउनु? देशको माटोभन्दा विदेशी नोट भारी परेपछि अन्ततः त्यो दिन आयो। तर ऊ आफ्ना पाइला लिएर आएन, काठको बाकसमा लतपत्तिएर फर्कियो। घरभरि चिच्चाहट गुन्जियो। जति कराए पनि चिच्चाए पनि त्यो कानमा अब आवाज पुग्नेवाला थिएन। छोराछोरी बाबा आउनुभयो भन्दै मुस्कुराइरहेका थिए, तर के थाहा बिचरा बुबा अब कहिल्यै उठ्दैनन् भन्ने। बुबाको सपना थियो छोराछोरीलाई राम्रो लाउन खान अनि राम्रो विद्यालय पढाउन। तर नियतिको खेल पनि कस्तो अचम्मको। लेखिदियो छोराछोरीले बुबालाई अन्तिम पटक आगो दिनुपर्ने पाठ। आज फेरि एउटा छोरो फर्कियो, तर जिउँदै होइन, लास बने। र फेरि एउटी आमाको कोख रित्तियो, एउटी नारीको सिउँदो मेटियो, अबोध छोराछोरीको शिरबाट बाबाको छाया हरायो।